हेलो नमस्ते, एग्रो बराल हेरिरहनुको सम्पूर्ण दर्शक साथीहरूलाई नमस्कार भन्न चाहन्छु। आज हामी प्याज गानाहरू उखेल्दैछौँ। प्याज हामीले लगाएको लगभग 3-4 महिना भइसक्यो। 3-4 महिनापछि हामीले आज यसरी प्याज हार्भेस्टिङ भएको छ। हेर्नुहोस्, यसरी हामीले प्याजका गाना पनि ठुल्ठुलो भएका छन्। हामीले सबै विधि मल जल गानु, यसलाई गानु कसरी ठुलो बनाउने भन्ने कुरो सब विधिअनुसार हामीले गरिएर हाम्रो प्याज ठुल्ठुला भएका छन्। हेर्नुहोस्, यी हेर्नुहोस्, यति राम्रो छ प्याज। आज जेठको 3 गते हामीले यसरी प्याजका गानाहरू उखेलेका छौँ। हामीहरूको भान्सामा चाहिने अति आवश्यक प्याज, लसुन, आलु अति आवश्यक चिज, मेन चिज भनौँ, यी आवश्यक हुन्छन् हामीलाई। तापनि हामीले लसुन जस्तै हामीले प्याजलाई पनि हामीले खसी पारेका थियौँ। ल हेर्नुहोस्, खसी पारेर यत्रो यत्रो ठुल्ठुला पोटीहरू लगाएका छन्। खेलेर मात्रै भएन, ल हेर्नुहोस्, हामीले यसलाई जतन तरिकाले नकुहिने एकदम सुरक्षित तरिकाले हामीले यिनलाई, यी प्याजहरूलाई हामीले राख्नुपर्दछ। हामीले यसरी प्याज लगाइसकेपछि हामीले धेरै लार्जमा हामीले लगाएर हामीले बेच्न पनि सकिन्छ। हामीले आफ्नै घरमा खानाको लागि यति भयो भने हामीलाई वर्षभरि प्याज खान पुर्याएर खान सकिन्छ। हामीले यसमा बाख्राको मल एकदम मजाले हालेका थियौँ। हेर्नुहोस्, यसरी गरे पनि राम्रै हुँदो रहेछ। ल हेर्नुहोस्, हामीले यसरी धेरै मात्रामा हामीले व्यावसायिक प्याज खेती हामीले गर्न सक्छौँ। हामीले यसरी व्यावसायिक तरिकाले हामीले पनि गर्न सक्छौँ। ल हेर्नुहोस्, अब यिनलाई हामीले 7-8 दिन हामीले यसरी घाममा सुकाउनु पर्छ। हामीले घाममा सुकाइसकेपछि हामीले यिनलाई चुल्ठा बाँधेर राखिन्छ। हामीले यसरी प्याजलाई काटियो भने लेँडे पलाउँछ फेरि। हेर्नुहोस्, हामीले त्यो भएर यसरी प्याजलाई नकाटिकन यसरी माथि यसरी यो तरिकाले हामीले राखियो भने एकदम राम्रो हुन्छ। शीतल ठाउँमा राख्नुपर्छ, छाया पनि घाम हावा खेल्ने ठाउँमा हामीले यी प्याजहरूलाई हामीले स्टोर गरेर राख्न सकिन्छ। अथवा चुल्ठी बनाएर पनि हामीले लसुनका जस्तै चुल्ठी बनाएर हामीले यिनीहरूलाई राख्न सकिन्छ। हेर्नुहोस्, प्याजको साइज हामीले हेर्न सकिन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, प्याजको साइज कति ठुल्ठुलो छ। यसरी नै हजुरहरूले प्याज खेती गर्न सक्नुहुन्छ। एकदम सरल सजिलो। हामीले यो बिउ भन्नुहुन्छ, हामीले कोरियन बिउ हामीले लगाएका थियौँ। एकदम राम्रो हुँदो रहेछ कोरियन बिउ। अब अर्को साल पनि हामीले यसरी नै अझै धेरै ठाउँमा हामीले प्याज लगाउने भनेका छौँ हामीले यसरी नै। यो हाम्रो प्याज प्योर अर्ग्यानिक हो। हामीले यसमा खासै त्यस्तो केही विषादीहरू हालेको छैन। साथीहरूलाई हेर्नुहोस्, अब हामीले प्याज खाइन्छ। हेर्नुहोस्, आफ्नै ठाउँमा फलेको अर्ग्यानिक प्याज हामीले यसरी काटेर हेर्नुहोस्, यसरी प्योर अर्ग्यानिक छ।
हाम्रो यो प्याज वरिपरि भयो, सम्पर्क राख्नु होला। म पोखरा 22 पोमजी होमजी, पोखरा 22